नमस्कार दर्शकवृन्द, रास्वपाको केन्द्रीय महाधिवेशन चितवनमा असार 7 देखि 9 गतेसम्म 7, 8, 9 गते हुँदैछ र अहिले भने प्रदेश अधिवेशन चलिरहेको अवस्था छ। अहिले हामी बागमती प्रदेश अधिवेशन अन्तर्गत आज निर्वाचनको तयारी भइरहेको छ। निर्वाचनको पूर्व सन्ध्यामा हामी धुम्बाराईको एउटा पार्टी प्यालेसबाट बोलिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ रास्वपाका नेता कार्यकर्ताहरूको यहाँ बाक्लो उपस्थिति छ। उसो त यो निर्वाचन हेटौँडामा हुँदै थियो, तर हेटौँडामा 14वटा मत परिसकेपछि, 14 जनाले मतदान गरिसकेपछि भक्तपुरका केही प्रतिनिधिहरूको नाम छुटेको थाहा भयो। तत्पश्चात विवाद भयो र निर्वाचन प्रक्रिया अगाडि बढ्न सकेन, महाधिवेशन अवरुद्ध भयो र त्यही अवरुद्ध भएको अधिवेशन अहिले प्रदेश अधिवेशन अहिले यहाँ काठमाडौँमा धुम्बाराईको एउटा पार्टी प्यालेसमा भइरहेको छ। यहाँको यो दृश्य रास्वपा नेता कार्यकर्ताहरूको उपस्थिति यहाँहरूले देख्न सक्नुहुन्छ र मतदान प्रक्रियामा सहभागी हुनका निमित्त महाधिवेशन प्रतिनिधिहरू अहिले यहाँ हामीले देख्न सक्छौँ। प्रक्रिया के छ भने पहिला प्रदेश सदस्य निर्वाचित हुन्छन्, तत्पश्चात पदाधिकारीहरू त्यहीँबाट चयन गरिन्छ अथवा भनौँ निर्वाचन गरिन्छ। हामी यहाँ केही नेता कार्यकर्ताहरूका प्रतिक्रिया जोड्दैछौँ। ठ्याक्क तपाईँसँगै भेट भयो, नाम भन्नु पर्यो।
मेरो पूर्ण कुमार श्रेष्ठ।
पूर्ण कुमार श्रेष्ठ, के छ यो त अपूर्ण रह्यो हेटौँडामा, यहाँ त पूर्णता पाउला त पूर्णजी?
म त यहाँ ऊ मात्रै हो। ल तपाईँ बोल्नु।
ऊ मात्रै हो?
एकदम म भन्छु हजुर, एकदम यहाँबाट बबालै पूर्ण हुन्छ हाम्रो बागमती प्रदेशको।
तपाईँ ऊ मात्रै हो? ल यहाँ बबालै हुन्छ, नाम भन्नु पर्यो पहिला।
मेरो सागर गौली होइन, मेरो चाहिँ धादिङ क्षेत्र नम्बर 2, म पनि एउटा सदस्यमा चाहिँ प्रतिनिधित्व गरेको छु होइन। मैले चाहिँ निर्विरोध आइसकेँ म होइन। यो हाम्रो बागमती प्रदेशको चाहिँ
सागरमा धेरै नदीहरू मिले जस्तो रास्वपामा धेरै पार्टीहरू मिले, त्यही भएर यहाँ विवाद मिल्न त गाह्रो छ भन्छन् क्या, छैन?
एकदम हामी मिल्छ, यो विवाद छैन हजुर। हाम्रो यहाँ अलिकति प्राविधिक मिस्टेक हो तपाईँको, एकदम निष्पक्ष राम्रो भव्य सभ्य हुँदैछ हाम्रो बागमती प्रदेशको अधिवेशन।
हो,
यस कुरामा सबैजना ढुक्क हुनुहोस्। बागमतीले एउटा राम्रो सन्देश ल्याउँदैछ। यो एउटा मुटु हो बागमती प्रदेश भनेको। यो यसमा कलेजो त अब छँदैछ साइडमा अरू दायाँ बायाँ, तर हाम्रो यो चाहिँ मेन सदरमुख भन्नु भएको कारणले केन्द्र हो।
मुटु हो, कलेजो कहाँ हो? मुटु हो, केन्द्र हो,
यो सभ्य र भव्य भएको छ। कसैले पनि यसलाई नै नराम्रो प्रचार नगरिदिनु होला। एकदम सभ्य र भव्य भइसक्यो हाम्रो अधिवेशन हुँदैछ। अब केही समयमै हाम्रो भोटिङ सुरु हुन्छ र एउटा निर्णायक आउँदैछ, एउटा केन्द्र नेतृत्व आउँदैछ, त्यसलाई हामी सहज स्वीकार्दैछौँ।
हो।
हेटौँडामा टुङ्गिन नसकेको कुरोलाई के भन्नुहुन्छ?
ऊ
हेटौँडामा अलिकति हेटौँडामा
हेटौँडामा टुङ्गिन नसक्नुको कारण के?
तपाईँ चाहिँ को पहिला?
चाहिँ अलिकति हाम्रो
म सदस्य।
ए सदस्य हुनुहुन्छ। ल ल हेर्नु त, यही छ प्रश्न।
हेटौँडामा टुङ्गिन नसकेको कारण के भन्दा गुट बल तल म धुन पाएँ जिरोदेखि आएको थिएँ
त्यो केही पनि होइन, त्यस्तो केही पनि होइन। त्यो चाहिँ हुइम हो, त्यो नराम्रो त्यो म्यासेज हो, त्यसमा हामी नजाउँ।
गुट बलदल भन्ने छैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन,
त्यस्तो छैन,
होइन
त्यो एउटा
त्यस्तो हुँदैन।
होइन, किन सकिएन त भन्दाखेरि
नामावलीमा भएको एउटा चाहिँ मिस्टेक हो, त्यो कारणले मात्र हो।
नामले प्रकाशन नभएर अब अलिकति त्यो हाम्रो केही कुरामा ढिलाइ भएर
अब अहिले हामी यहाँ भव्य र सभ्य बनाउँदैछौँ, यति हो सर।
अब होइन,
प्रश्न त रहेछ क्या
साँच्चीकै उनले दुःख त
प्रश्न रहेछ, उत्तर मसँग छ नि
सदस्यमा।
म होइन, मैले
हजुर, उत्तर मैले दिइसकेँ त, त्यो हो नि त मेन
किन अरे?
बागमतीलाई हेरेँ, कहाँदेखि हेरेँ?
है। ल ओके,
मैले ओडादेखि हेरेँ, धुनपा 3 नम्बर ओडा, त्यहाँ कसरी अधिवेशन भयो। म लात्तै लात्ता खाइएँ, म एक्लै हिँडेको थिएँ बाइकमा, एउटा हातमा माइक बोकेर स्वतन्त्र बोलौँ भनेर, त्यो स्वतन्त्रलाई लात्तै लात्ता खाइयो गुटबाजीले गर्दा।
लात्ता किन खानुभयो, कसरी?
नगरमा गएँ, मैले कुनै प्रतिनिधित्व दिइनँ, हेरेर बसेँ छेउमा बसेर। त्यसपछि जिल्लामा पनि मैले छेउमै बसेर हेरेर बसेँ मैले, र बागमतीमा पनि म ओडादेखि बागमती प्रदेशसम्म आएको छु क्या हेर्न।
कुन जिल्ला तपाईँ? जिल्ला कुन तपाईँ? ए
के चाहिँ म धादिङ जिल्लाको हो होइन।
तपाईँ जिल्ला चाहिँ कुन जिल्ला तपाईँ?
धादिङ।
धादिङमा कस्तो
धादिङ कुन जिल्ला, कहाँ कुन ठाउँ तपाईँ?
यहाँ त ठिकै हुन्छ भन्नुभएको छ।
धुनीबेसी 3, धुनीबेसी 3मा हो। धुनीबेसी 3मा के अपराध भएको? सङ्गठन बनाउँदा कस्तो अपराध भएको भन्ने कुरो कुनै पनि भएको छैन।
यहाँको सङ्केत के हो? तपाईँ त तलैबाट जानुभयो क्या, यहाँको सङ्केत कस्तो पाउनुभयो अहिलेको कुरा गर्नु न।
यहाँको त एकदम रमाइलो पाएको छु, एकदम भोटिङ सिस्टमले छ, एकदम सिस्टमेटिक हुन्छ, केही
रमाइलो छ?
राम्रो छ यहाँ।
पनि हुन्छ। केन्द्रमा आएछ, काठमाडौँमा आएछ, घ्याचाकुचु गर्ने ठाउँमा नि आएको छैन होइन, केन्द्रमा आएर हुन लागेछ।
अब
भव्य हुन्छ हाम्रो।
यहाँ यस्तो घ्याचाकुचु हुन सक्ने
घच्याघुचुक हुँदैन?
हामी बागमतीको एउटै स्वर छ, ढुक्क हुनु है।
सम्भावना छैन। त्यो सम्भावनालाई हामीले बाहिरबाट ठिक गरेका छौँ।
उहाँले नै मिसाउनु भयो स्वर न स्वर।
हाम्रो त्यो पछि हाम्रो धादिङको।
धादिङको हाम्रो हो नि,
तपाईँको नाम के अरे?
मेरो नाम अर्जुन थापा। नमस्ते।
तर धादिङबाट मलाई धादिङबाट बाहिर आउन बाध्य बनाएन है,
अर्जुनजी। खतरा छ क्या यो?
खतरा हुनै पऱ्यो नि,
धादिङबाट मलाई बाहिर आउन बाध्य बनाएन, त्यसको
अनि यस्तै खतरा हुन्छ त
खतरा
अनुसन्धान हुन्छ।
अधिवेशन?
हुनै पऱ्यो नि, खतरा हुनै पऱ्यो अधिवेशन।
कसरी अगाडि बढ्छ?
अब लगभग हाम्रो आज बेलुका 5 बजीसम्म यो टुङ्गिन्छ होला यो हाम्रो कार्यक्रम। अब भोटिङ हुँदैछ। भोटिङ भएपछि हामीले जो भोटिङबाट जो चुनेर आउनुहुन्छ उहाँलाई नै हाम्रो सर्वस्वीकार मानेन भन्छौँ। अब यसको लागि हामीले त्यही हो।
उतैको जस्तो कोही दोहोरिने कोही छुट्ने त हुँदैन नि।
त्यस्तो दोहोरी त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। अब त्यस्तो केही हुँदैन। अब
त्यहाँ त भक्तपुरको टोली नै छुटेछ।
त्यस्तो हुँदैन। त्यो केही कारणवश केही छुट्यो, नाम छुटेर यहाँ त्यसको लागि नै हामीले रि गर्न लागेको हो, त्यसको लागि नै।
अब छुट्टिँदैन, हाम्रो भइसक्यो, मजाले जान्छ हाम्रो।
जान्छ, मजाले जान्छ होइन? नाम भन्नु पर्यो यहाँको।
ए मेरो बद्री कार्की।
कसरी अगाडि बढ्छ त? हेटौँडामा ठ्याक्क सफल हुन सकेन, अब यहाँबाट चाहिँ नि सफल हुन्छ भन्ने कुरामा कतिको विश्वास?
अब यहाँबाट चाहिँ सफल हुन्छ भन्ने कुरो निश्चित चाहिँ देखिया छ र प्रतिनिधिहरू पनि उत्साहजनक चाहिँ आउनु भएको छ र हेटौँडामा चाहिँ यो चाहिँ नेतृत्वको कमजोरी हो, किनभने त्यहाँ चाहिँ अब प्रतिनिधिहरू चाहिँ संयमता धैर्यता लिएको हो।
हो,
यदि धैर्यता नलिए भए नेता पनि कुटिन्थ्यो, हल पनि फुट्थ्यो भन्ने कुरो यो म प्रतिनिधि हैसियतले बोल्दैछु मैले। त्यस कारण
पुरानै दलको पारा भयो त्यहाँ।
हुन्थ्यो। अब यो संयन्त्र, यो त्यो संयन्त्रले चाहिँ यहाँ ल्यायो क्या, सबभन्दा सक्षम संयन्त्र यहाँ आइपुग्यो।
ए अब ठिक छ होइन?
अब ठिक छ, जे भयो नि यहाँबाट निर्णय निक्लेरै निक्लिन्छ।
निस्किन्छ, विश्वस्त हुनुहुन्छ?
म विश्वस्त छु, राम्रो हुन्छ, सफल हुन्छ।
राम्रो। तपाईँले केहीमा उठ्नु भएको छ कि क्या?
म छैन, म प्रतिनिधि, सब भोट हाल्ने हो म चाहिँ, मतदाता, महादेश प्रतिनिधि, अधिवेशन प्रतिनिधि,
मतदाता, महाधिवेशन प्रतिनिधि, महाधिवेशन प्रतिनिधि तपाईँ। ए अधिवेशन, यो त प्रदेश अधिवेशनमा हो, नेता बनाउने।
प्रदेश अधिवेशन, बागमती प्रदेश नेता बनाउने।
हस्, धन्यवाद। दर्शकबिन, हामी थप प्रतिक्रिया जोड्छौँ। ए तपाईँ भोट माग्दै हुनुहुन्छ होइन?
नमस्कार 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 नमस्कार, म राजु सुनार हो।
आज त हात तल जानै भएन।
अनि यो त यहाँबाट झार्ने यत्तिकै हो, मिल्ने हो।
यो यस्तै यस्तै ओ स्वस्तिकाजी आउनुभयो, महिला आवाज जोड्नु पर्यो। के छ, भोट माग्नमा व्यस्त हुनुहुन्छ होइन?
एकदमै
तपाईँ त नेता बन्दै हुनुहुन्छ। अनि के छ त?
बनाउँदै हुनुहुन्छ।
अनि हेटौँडामा सफल हुन नसकेको अधिवेशन यहाँ चाहिँ सफल हुन्छ?
त्यतिखेर अब प्राविधिक गडबडीको कारणले गर्दाखेरि अब हामी सबैजना चाहिँ 23 र 24 गतेको जिल्ला अधिवेशनको लागि चाहिँ भागदौड गर्नुपर्ने र एक दिन मात्र हामीसँग समय भएको कारणले गर्दाखेरि चाहिँ हामीले टाइममा निर्वाचन गर्न सकेनौँ। त्यसको लागि चाहिँ अब हामीले प्रतिनिधिहरू ज्यूसँग छ। अब केही समयपछि भोटिङ स्टार्ट हुन्छ।
प्रक्रिया भनिदिनुहोस् न तपाईँहरूको।
प्रक्रिया अब पहिलो चरणमा चाहिँ सभापति सहित सदस्यहरूको चुनाव हुन्छ, अनि त्यो पछाडि चाहिँ प्रदेश सदस्यहरूको चुनाव हुन्छ।
प्रदेश सदस्यहरू केन्द्रमा नि तपाईँहरूको यही हो नि प्रक्रिया होइन? पहिला केन्द्रीय सदस्य, तत्पश्चात पदाधिकारी होइन?
यही नै हुन्छ। हो, त्यही नै हुन्छ। अनि त्यो पछाडि अनि पदाधिकारीहरूको चुनाव हुन्छ दोस्रो चरणमा।
प्रदेश सदस्यबाट माथि।
हजुर,
तपाईँ त के को आकाङ्क्षी रे?
मैले चाहिँ अब सहमहामन्त्रीको आकाङ्क्षी राखेको छु। अब पहिला प्रदेश सदस्य जितिसकेपछिको दोस्रो चरणकोमा भयो त्यो चाहिँ।
त्यो भयो होइन?
हजुर
त्यस दोस्रो चरणको कुरा गरौँ ल।
भनेको भोट मागिरहनु भएको छ, कुदिरहनु भएको छ, के छ प्रतिक्रिया, कस्तो छ?
हजुर, राम्रो छ। साथीहरूले अब सङ्गठनमा दुःख गर्नुभएको छ, तपाईँलाई हामीले जति सक्दो हाम्रो तर्फबाट साथ दिन्छौँ भन्ने खालको प्रतिक्रियाहरू आइराखेको छ।
दुःख त गरेकै मान्छे हो नि होइन?
हस् हस्।
हुन्छ, भोट माग्नुहोस्। तपाईँ हिँड्दा हिँड्दै भेट भयो, तपाईँले हात जोड्न छाड्नु भएन क्या?
म हात त जोड्ने।
केमा हो, के को आकाङ्क्षी रे तपाईँ?
म अहिले म राजु सुनार, काठमाडौँ क्षेत्र नम्बर 3 गोकर्णेश्वर नगरपालिकाबाट प्रतिनिधित्व गर्दैछु। म विशेष गरेर यो खुल्ला समावेशीको तर्फबाट मैले अहिले सदस्य अहिले भने जस्तै पहिला सभापति र सदस्यहरूको निर्वाचन हुँदैछ अहिले, र यसमा चाहिँ मैले आफ्नो खुल्ला समावेशीको तर्फबाट चाहिँ सदस्यको उम्मेदवार दिएको छु र तत्पश्चात सदस्य आइसके पछाडि दोस्रो चरणको पदाधिकारीको निर्वाचन हुन्छ र दोस्रो चरणको निर्वाचनमा पनि म भाग लिने प्रयासमा छु।
ल शुभकामना तपाईँलाई।
धन्यवाद।
भोटमा के भन्नुहुन्छ ल भन्नुहोस्, नाम भन्नु पऱ्यो पहिला।
के भनौँ, यो म देवेन्द्र मास्के, राष्ट्रिय
हुन्छ देवेनजी, म समाइहाल्छु यो।
स्वतन्त्र पार्टीको केन्द्रीय महाधिवेशन प्रतिनिधि हो। म चाहिँ यहाँ अस्ति महानगरको पनि यही स्मार्ट दरबारमा भयो, जिल्लाको पनि भयो।
हो,
हाम्रो यो बागमती प्रदेशको चाहिँ हेटौडामा हुने कुरा थियो। योहरू सबैलाई सर्वविदितै छ। यो सायदै यो इतिहासमा पहिलोचोटि होला, पहिलो चरणको कार्यक्रम त्यहाँ भयो र दोस्रो चरणको चुनावी प्रक्रिया हुँदैछ र किन हुँदैछ तपाईँलाई थाहा छँदैछ। त्यसको बारेमा म बोल्न चाहन्छु, किनभने हामी साँच्चीकै नयाँ वैकल्पिक धारको नयाँ सोच राखेको एउटा राजनीतिक पार्टी हो भने राष्ट्रमा लागेका सम्पूर्ण सदस्यहरूले आफ्नो आनी बानी, बोली वचन, कार्य सबै कुरा परिवर्तन गरेर लाग्नुपर्छ।
हो भनिदिनु।
पुरानै ढङ्गढङ्गी र पुरानै पार्टीको प्रविधि हामीले देखायौँ भने यो पार्टीले भविष्यमा राम्रो रूप, यो दक्ष राम्रो देखिएन।
के पुरानो देखिन थाल्यो?
अब यो तपाईँले देख्नुभयो, अब तपाईँको आधी उहाँ हुनु आधी यहाँ हुनु त राम्रो कुरा होइन, मलाई एकदमै राम्रो लागिरहेको छैन।
त्यो त प्राविधिक त्रुटि भएर नि त।
अब यो अब के छ भने अब यो राजनीतिक प्रतिस्पर्धामा एउटा अधिवेशन र चुनावी प्रक्रिया भनेको हामीले एकदमै एउटा सुन्दर पक्षको रूपमा लिनुपर्छ, विश्वासमा लिनुपर्छ होइन। र एउटा आफूले गरेको पार्टीलाई दिएको योगदान, क्षमता, आफ्नो योग्यता, आफ्नै पार्टीका साथीहरूले हामीलाई कतिको मूल्याङ्कन गरेको छौँ र म कुन ठाउँमा छु भनेर देखिने अवस्था पनि हो। यसलाई एकदम स्वच्छ प्रतिस्पर्धाको रूपमा लिनुपर्छ। यो प्रतिस्पर्धामा रिस, राग, अलिकति तुस, अलि दैव नराखिकन चाहिँ अगाडि बढ्दाखेरि एकदम राम्रो हुने हो साथीहरूलाई। र म अर्को कुरा के पनि भन्न चाहन्छु भने एक व्यक्ति एक पदको अवधारणा पार्टीले पहिल्यै लिएको थियो, यसलाई पनि एकदम अगाडि बढाउनुपर्छ। किनभने मान्छेले एउटै व्यक्ति धेरैवटा पदमा भयो भने त्यसलाई जिम्मेवारी वहन गर्न, समय दिन अलिकति यता सक्यो उसले सक्दैन जस्तो मलाई लाग्छ।
र युवा अलिकति होइन।
यो त तपाईँले राजनीति गर्नुभयो के। अब यो भोट माग्नेतिर नलागौँ, बाँकी कुरा भन्नुहोस्।
हजुर, अब त म हजुर हजुर
अब कोही दुई पद लिएर आएका होलान्, कोही एक पदको होलान् होइन।
हजुर
अब त्यो फेरि कसैको प्रचार गर्ने साधनको रूपमा त यसलाई किन प्रयोग गर्नुभयो अहिले?
ओ हजुर, एकदमै तपाईँको सही कुरा हो।
ठ्याक्क चुनावको उसमा हुनुहुन्छ
र अधिवेशनलाई चाहिँ अब अधिवेशनकै कुरा आएको कारणले गर्दा मैले यो कुरामा अलिकति जोड्न चाहेको मात्रै हो। हजुरको कुरा एकदम मुनासिब छ होइन।
नै। हो, चुनावका केही मूल्य मान्यताहरू हुन्छन् होइन।
चुनावका मूल्य मान्यताहरू पनि हुन्छन्, त्यसलाई पनि हामीले सहकार्य राख्नुपर्छ र यसलाई चाहिँ एकदमै सौराव्य रूपले सबैजनाले चाहिँ यसलाई कसरी हुन्छ सफल पार्नुपर्छ, एउटा गौरवशाली अधिवेशनको रूपमा लिनुपर्छ। यो बागमती प्रदेश भनेको काठमाडौँ अब एउटा नेपालकै राजधानी, पुरानो राजधानीको रूपमा रहेको छ र हरेक राजनीतिक परिवर्तनमा चाहिँ काठमाडौँको एउटा निर्णायक भूमिका रहन्छ। काठमाडौँ एकदमै शक्तिशाली हो राजनीतिक क्षेत्रमा पनि भन्ने कुरा पहिल्यैदेखि देखेको छ। अन्तिम चुरो चाहिँ आएर यही निष्कर्षमा राजनीतिक आन्दोलनको अन्तिम बिन्दु चाहिँ काठमाडौँमै आएर भइरहेको कारणले गर्दा यसलाई चाहिँ हामीले एकदमै मध्यनजर गरेर एकदमै सफलतापूर्वक राम्रोसँगले एउटा चुनावी प्रक्रिया होस् चाहे अधिवेशनको दोस्रो सत्र होस्, यसलाई चाहिँ हामीले पार्टीको विधि विधान र एउटा सिद्धान्तलाई आधार मानेर सबैले एउटा सहयोग गरेर सफलताका साथ बागमती प्रदेश यो अधिवेशन चाहिँ सफल पार्नुपर्छ भन्ने मेरो मूल्य मान्यता हो।
ल धन्यवाद,
धन्यवाद। हजुर।
धन्यवाद यहाँलाई। महिला आवाज जोडौँ, नाम भन्नुहोस्।
नमस्ते, मेरो नाम चाहिँ सुफल थपलिया। म चाहिँ बागमती प्रदेशको यो सदस्यमा चाहिँ मैले उठाएको छु, खुल्ला सदस्यमा।
ऊ तपाईँहरूका मतदाताहरू देखाइदिउँ न, अलि यतै आउनुहोस्।
हजुर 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 हजुर, म चाहिँ यो खुल्ला महिला खुल्लामा चाहिँ दिएको छु, खुल्ला सदस्यमा। म चाहिँ नुवाकोटबाट चाहिँ प्रतिनिधित्व गर्छु, सुफल थपलिया।
ए ए अनि त्यसपछि माथि पदाधिकारीतिर नि ताक्ने हो कि सदस्य मात्र हो?
हजुर। सदस्यमा पहिला गरौँ, अनि त्यसपछि हाम्रो दोस्रो चरणको निर्वाचन हुन्छ, अनि त्यसमा चाहिँ म तयारीमा छु।
हेटौँडाको इतिहास दोहोरिन्छ कि यहाँ चाहिँ सफल हुन्छ?
होइन होइन, अब त्यस्तो हुँदैन। हामीले चाहिँ विगतको पाठबाट चाहिँ हामीले सिकेर चाहिँ अलि हामी सतर्क पनि छौँ। हाम्रो पार्टी एकदम सतर्क भएर चाहिँ यो चुनाव चाहिँ सफल हुन्छ अहिले, त्यसमा डाउट छैन।
यहाँ कतिपयले पुरानै दलहरूको ठ्याक्क त्यो स्वभाव देखिन थाल्यो भन्न थाल्यो क्या। हुन त पुरानै दलका मान्छेहरू आएर बन्या हो होइन, धेरै
होइन होइन, त्यस्तो होइन। अब काम गर्दै जाँदा कतै कतै त्रुटि भइहाल्छ होइन, त्यसलाई चाहिँ अब ह्युमन नेचर भनिन्छ होइन। हामी चाहिँ एकदम नयाँ तरिकाबाट गर्न लागिरहेछौँ र कहिलेकाहीँ गर्दा गर्दै अलिकता त्रुटि हुने बित्तिकै त्यो धेरै हङ्गामा गर्नुपर्ने आवश्यकता छैन। त्यो हामी चुनाव चाहिँ एकदमै सफल पार्छौँ, त्यसमा मिलेर जान्छ।
मिलेर जान्छ होइन, मिलेर जान्छ, मिलाएर गइन्छ होइन।
हजुर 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 हजुर।
ल धन्यवाद तपाईँलाई, शुभकामना पनि।
ल, मलाई चाहिँ एकदम सुफल थपलिया हो। सबैजना प्रतिनिधिहरूलाई चाहिँ म मेरो नाम चाहिँ प्रचार गर्दैछु क्या अबबाट।
कति कति प्रचार गर्नुभयो तपाईँको चुनाव सकिएपछि आउँछ कि यो भिडियो लाइभ होइन?
ए ल ल ल, हस् हस्, धन्यवाद।
ल धन्यवाद, धन्यवाद। दर्शकबिन, केही व्यक्तिहरू, केही उम्मेदवारहरू पर्नु भएको छ, यसको मतलब उहाँहरूको प्रचार हामीले गर्न खोजेको होइन। अब पर्नुहुन्छ, मुस्कुराउँदै निस्किनु भयो त। के नाम यहाँको?
किशोर नेउपाने।
अनि के छ उत्साह कतिको छ? नमस्कार नमस्कार।
मेरो गीत भाइरल भएको थियो नि, आउँछ बहुमत भनेको क्या मैले गीत गाउँदा।
ल फेरि फेरि भाइरल गराउनु सरको। ल
मैले गीत गाउँदा आउँछ बहुमत भनेको क्या नि तपाईँले बिर्सिनु भयो?
आयो होइन,
आयो दुई तिहाई नै धन्य आयो नि।
दुई तिहाई नै आयो नि
मैले के भनेको थिएँ, के अरे विपक्षले रिस गरी भोट ल्याउनु छ, हाँसी हाँसी ल्याउनु छ बहुमत भनेको थिएँ नि, तपाईँले आउँछ बहुमत भन्नुभएको थियो नि, आएन त।
हो। ल अब अर्को दिनु न, सुशासन हुन्छ समृद्धि हुन्छ भनेर अर्को गीत दिनुहोस् त। ल
के भनौँ, भाका के भन्नु फेरि यस्तो गाह्रो।
के छ? तपाईँ सोच्दै गर्नुहोस् ल, उहाँसँग कुरा गर्छु। के नाम यहाँको?
हजुर हजुर, मेरो सूर्यप्रसाद अधिकारी, तारकेश्वर 4। हामी त अब मताधिकार छैन हाम्रो, राष्ट्रिय स्वतन्त्र पार्टी वडा सभापति।
कतिको छ?
हामीले जिल्लालाई हाल्यौँ, नगरलाई छैन, यहाँ छैन।
ए यहाँ चाहिँ छैन,
हामी एउटा स्फूर्त रूपमा हामीलाई पनि इन्ट्रेस्ट र साथी आफूले चिनेका सर्कलका साथीहरूलाई र एउटा जुझारु र गर्छु देशलाई एउटा केही गर्छु भन्ने साथीहरूलाई चाहिँ जिताउनुपर्छ भनेर एउटा इन्फर्मेसनको लागि मात्रै हामी उपस्थित भएका छौँ।
त्यसरी आउनुभयो, त्यसरी आउनुभयो। के छ हेटौँडाको जस्तो त हुँदैन नि यहाँ।
हेटौँडाको जस्तो नहोस्, किन भन्दा त्यस्तो नहोस्, अब सुरुवात छिट्टै सुरुवात हुन्छ भन्ने कुरो छ, त्यस्तो कन्सेप्ट हेटौँडाको जस्तो नहोस्, एकदम राम्रोसँग चाहिँ एउटा सम्पन्न होस्, यही शुभकामना छ।
ल धन्यवाद।
कसैले पनि यस्तो पक्ष उस्तो पक्ष भन्ने नहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीकै आउने हुन्।
छैन क्या, होइन गीत
सम्झिनु भएन, गाह्रै पर्यो है। ल तपाईँ सम्झिँदै गर्नुहोस्, म फेरि भेट भयो भने फेरि सोधौँला।
होइन सम्झिनु पर्दैन अहिले, आज नभन्ने, तपाईँलाई भनेको मात्रै हो, अहिले भनौँ अहिले एक्लै के गीत गाउनु के यहाँ गाह्रो भयो।
भन्दैन भन्ने अहिले भन्नु ल है। ल दर्शकबिन, हामी थप प्रतिक्रिया जोड्दैछौँ। अब यहाँ भिडभाडमा
ए हजुर, अब चुनाव सिद्धे भइसकेपछि चाहिँ उनीहरूमा चाहिँ क्या पर्दैन अहिले इन्टरभ्यू चुनाव सिद्धेपछि चाहिँ।
के गर्नुपर्छ? चुनाव अघि गरौँ न।
ल के ल एकदम महत्त्वपूर्ण दिउँ न त हाम्रो सर।
महत्त्वपूर्ण भनेको के भन्दाखेरि हेटौँडाको जस्तै हुन्छ कि यहाँ चाहिँ नि पुरै सम्पन्न हुन्छ सफलतापूर्वक भन्ने हो।
अब यहाँ एउटा हामी आम कार्यकर्ताको बुझाइ अनुसारको चाहिँ हेटौँडाको जस्तो हुँदैन भन्ने बुझाइ छ। र पार्टी अलिकति सुदृढीकरण नभएको थियो कि हेटौँडामा अलिक कम्युनिकेसनमा कम भएको थियो कि कसैको केही अलि अधिनायकत्व जमाएका थिए कि, तर यहाँ चाहिँ त्यो देखिएको छैन अहिले।
होइन होइन, त्यसरी व्याख्या नगरौँ।
त्यसरी व्याख्या नगरौँ नि।
हेटौँडामा के हो भन्दाखेरि निर्वाचन कमिटीले चाहिँ त्यो उसको स्केड्युल अनुसार काम गर्न नभ्याएको भनौँ अहिले है, नसकेको पनि भनौँ, नभ्याएको पनि
हो
त्यसलाई नसकेकै भन्न सकिन्छ।
भनौँ, अर्थ के पनि होइन, अर्थ केही होइन।
हो
यहाँ यो बिचको 2 दिनमा दुई चारवटा गफ भयो होइन, यसले हार्न खोज्या त्यो, यसले जित्न खोज्या त्यो, यसो गर्यो, यसले भाँड्यो, यो कसैले भाँड्या होइन। यो एकदम क्लियर भयो भने चाहिँ 100% निर्वाचन कमिटीले चाहिँ गर्न सकेनै भन्नु ल अहिले है, त्यति हो, अरू के पनि होइन। अहिले एकदम सिस्टमले काम भएको छ, अब गएर भोट गरिन्छ, यो हुन्छ। अस्तिको त्यो धेरै हो हल्ला नगरे हुन्छ, केही पनि भएको होइन, निर्वाचन कमिटीले काम गर्न नसकेको हो, त्यति भयो।
निर्वाचन कमिटीले गर्न सकेन।
राति 1 बजी 2 बजीसम्म पनि गर्न सकेन।
किन सकेन होला? केही न केही त होला नि त त्यसको कारण।
होइन, त्यहाँ त्रुटिहरू निस्के। अब त्यो प्रतिनिधिहरू बाहिर ट्रान्स गरेको प्रतिनिधिहरूको नाम भित्र जाँदाखेरि छैन, अब त्यो ऊ अनुसार चाहिँ ऊ छैन, भक्तपुरको त्यहाँ नामै चाहिँ भक्तपुर उनी छुट्याएको छ, त्यो उनीहरूको चाहिँ अलिकति चाहिँ त्यहाँ अलिकति अनुभवी टिम भएन, अथवा त्यहाँ चाहिँ अलिकति राम्रो चाहिँ काम गर्ने सक्ने ऊ क्षमतावान मान्छे भएन त्यहाँ, त्यो हुन्छ।
भक्तपुरै छुट्यो, अब यहाँ ठिक हुन्छ, क्लियर होइन?
यहाँ क्लियर एकदम 100% एकदम।
को उहाँहरूको पुरै सहमति, को अगाडि पछाडिबाट पुरै 100%।
100% जितिन्छ, 100%। 100% अगाडिबाट डाक्टर अच्युत लामिछाने।
ए कहाँ तपाईँ प्रचार गर्दै हिँड्नुभयो? यहाँ त भोट माग्न त प्रयोग हुनु भएन। म भोट माग्या मागेकै छन् होइन? अब अहिले नमागी कहिले माग्नु फेरि? हजुर के भएर गीत फुरो रे?
के भन्नु त?
ल ल दिनुहोस् दिनुहोस्।
रास्वपाको गर्नु छ बहिना, असल नेता गर्नु है छैन।
क्या भए वाह,
रास्वपाको चलो सही बहिना, असल नेता गर्नु सही छैन। के भनौँ अब?
अब के भन्ने होला, बिर्सिनु भयो क्या? तपाईँ सम्झिँदै गर्नु, म घुम्दै गर्छु नि त।
भने अलि नजान्नु म भनिहाल्छु।
कतिको छ उत्साह यहाँहरूको मनमा?
एकदमै हजुर, एकदमै छ।
एकदमै छ है
ए
उत्साह। ए फेरि सम्झिनु भयो। ए ल ल ल,
ए चलिरहेछ आज उत्साह, असल नेता छानेर जानु छ। रासो कता गयो कि?
ल गाउनु न तपाईँ फेरि, तरिका म सुनिरहेको थिएँ।
ल एउटा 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 ल त,
मलाई त कहाँ गाउन आउँछ, मलाई आउँछ,
जोडीमै हो अब।
ल त।
हामी ताली बजाउने हो। ल
ए नगर्नु है भो धेरै भाषण, ल्याउनु छ नि असल शासन। नगर्नु है नेताले भाषण, ल्याउनु छ नि असल शासन। ल्याउनु पर्छ असल शासन।
भाषण त गर्यो कि बिग्रिँदो रहेछ अनि, होइन? बोल्यो कि बिग्रियो?
ए हाम्रा नेता किन बोलेको, बोल्यो कि त छ सबलाई पोलेको। हाम्रा नेता किन बोलेको, बोल्यो कि त छ सबलाई पोलेको। बोल्यो कि त छ सबलाई बोलेको।
नारायण
राख्नु पर्छ यो देशको नाम पनि, नबोलेरै गर है काम पनि। राख्नु छ है यो देशको नाम पनि, नबोलेरै गर है काम पनि। नबोलेरै गर है काम पनि। ल
अलिअलि त बोल्न दिनु क्या, कि बिग्रिहाल्छ।
अब होइन।
मैले
हे नबोले त भन्ने छन् ढुङ्गो नि, बोले कुरा लगाउनु टुङ्गो नि। नबोले त भन्ने छन् ढुङ्गो नि, बोले कुरा लगाउनु टुङ्गो नि। बोले कुरा लगाउनु टुङ्गो नि।
आयो त उहाँको महिलाको मागै पुरा भएन है। के चाहियो महिलाको?
एउटा महिलाको हाम्रो 33% चाहियो, अहिले चाहिँ भोट चाहियो। म अञ्जना श्रेष्ठ खुल्ला सदस्यमा के अरे प्रतिनिधि छु, भोट चाहियो अहिले।
ए के हो ए पिराथे पुरुष पहिलाले राम्रो काम गर्नु है महिलाले। हे पिराथे पुरुष पहिलाले राम्रो काम गर्नु है महिलाले, राम्रो काम गर्नु है महिलाले।
पुरुषको फोटो देखाएर राम्रो काम गर्नु महिलाले।
होइन, हेपेथे भन्नुहोस्, हेपेथे भनेर
ल धन्यवाद, धन्यवाद। उत्साह कतिको हो यहाँहरूको मनमा?
एकदमै धेरै उत्साह छ सर। अब भरे भोट आएपछि थाहा हुन्छ होइन। अहिले चाहिँ
लगाउन त लाउँदिन दोष, जिताउनु छ
मान्छेको त हुँदैन हो, मान्छेको प्रचार नगर्नु के यहाँ। हजुर, भोट माग्न मिल्दैन, भोट त्यो त म कसैका लागि प्रयोग भएको जस्तो भइहाल्छ नि। कतिको उत्साह छ? न चुनावको आचार संहिता हुन्छ क्या, चाहे पार्टीको होस् चाहे तपाईँको होइन,
एकदमै हामी स्वतन्त्र पार्टीको लागि सधैँ उत्साह।
उहाँले गएको आउँछ के आउँछ,
अस्ति हेटौँडा पनि गएर आयौँ, अब यहाँ छौँ, यहाँबाट उत्साहपूर्वक फेरि हामी जिताउन जाँदैछौँ भोट हाल्न।
भएको थियो क्या तपाईँकोमा? एउटै रवि रहेछन् भाइ दम भएको, यही नेपाली आमाले जन्माएको।
के छ?
एउटै रवि रहेछन् भाइ दम भएको, यही नेपाली आमाले जन्माएको।
ठिक छ ल, पुरै उत्साहमा हो।
एकदम उत्साह हो, एकदम उत्साह हो। हामी चाहिँ रसुवाबाट हामी 43 जना छौँ आज भोटर्सहरू।
ए हेटौँडा त दोहोरिन्न होला,
होइन, हेटौँडा गएको थियौँ हामी सबैजना, त्यहाँ त्यस्तै त्यस्तै माहौल भएर अनि अहिले काठमाडौँ।
अब त्यस्तो हुँदैन होला नि त। अब हुँदैन,
त्यस्तो हुन पनि हुँदैन र कहिले पनि हुनु हुँदैन, हुनु हुँदैन।
कहिले पनि हुनु हुँदैन। के भन्नुहुन्छ?
मैले के भन्न चाहन्छु भने अब जो नेतृत्व चयनमा आउनुहुन्छ नि त्यो एउटा एक यस्तो योद्धा आउनुहोस् कि राष्ट्र हाम्रो राष्ट्रप्रेमी होस्, देशप्रेमी होस्, देशमा चाहिँ एकदम निस्वार्थ भावले काम गरेर अगाडि बढ्ने किसिमको व्यक्तित्व, स्पष्ट सोच विचार, एकदम राम्रो सोच भएका व्यक्ति आउनुहोस्, मेरो यही धारणा छ।